अभिभावकको माग बमोजिम विद्यालयमा सुधार ल्याएपछि सरकारले यो विद्यालयलाई नमुना विद्यालयमा छनौट गरेको छ। हाल कक्षा 7 सम्म अङ्ग्रेजी माध्यमबाटै प्राविधिकतर्फ 18 महिने 3 वर्षे सिभिल र इलेक्ट्रोनिकमा 282 गरी 1700 जना विद्यार्थी अध्ययनरत छन्। पछिल्लो समय विद्यालयको वातावरण विद्यार्थीको संख्या बढ्नुका साथै अध्ययनमा समेत सहजता भएको विद्यार्थीहरू बताउँछन्।
म चाहिँ भर्खर पोहोर सालदेखि यहाँ जोइन गरेको स्कुल। अनि यहाँ आउँदाखेरि स्कुलको हरियालीहरू अनि विद्यार्थीहरू देखेर अनि सरहरूलाई देखेर पनि अलि पढ्न मन लाग्छ।
विद्यालयमा प्राविधिक शिक्षा अध्ययनका लागि जिल्लामा मात्र नभई कर्णालीबाट 63 जना विद्यार्थी अध्ययनका लागि आएका छन्। नेपालमा अध्ययन गरी आफ्नै देशमा कृषि पेसा गर्न हिचकिचाउने तर विदेशमा गई श्रम बेच्ने परिपाटीलाई रोक्नका लागि विशेष कार्यक्रम ल्याउन लागि विद्यालय प्रशासनले जनाएको छ।
कृषि प्राविधिकहरूबाट गराएर उन्नत बिउ बिजन गरेर हामीले त्यही प्रविधि भित्र्याएर केही गरिदियौँ भने अनि विद्यार्थीले पनि सिक्छ, अभिभावकले पनि सिक्नुहुन्छ, सिकिसकेपछि त्यहाँ केही उद्यमी निस्किन्छन्, यहीँ गरेर पनि केही हुने रहेछ भन्ने सन्देश जान्छ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्यो।
कृषि अध्ययनका लागि विद्यालयले आगामी वर्षबाट यसै कामका लागि 15 वर्षका लागि 20 बिघा जमिन भाडामा लिने योजना समेत अघि बढाएको छ।
पैसाको अभावले पनि पढ्न नसक्ने अवस्थामा छन् र तिनीहरूलाई त्यो हामीले फर्म खोल्दाखेरि कृषि फर्म त्यसमा काम पनि दिने र उनीहरूको पढाइमा पनि टेवा दिने र उनीहरूको सिप कृषि सम्बन्धी सिपको विकास गर्ने र भोलिको दिनमा कृषि उद्यमी बनाउने हाम्रो लक्ष्य चाहिँ।
कृषि कार्यक्रमले विद्यार्थीले बीचमै पढाइ छोड्नुपर्ने बाध्यताको अन्त्य हुने विद्यालयले दाबी समेत गरेको छ।
Number 1, there are many literate people in some.
Durga Acharya, Bardiya.